सबैमा नमन टक्र्याउँदै गुरुदेवको सवारी भएको छ। आज बिहिबारको दिन सनातन चर्चा गर्नका लागि भक्ति नारायण घिमिरे गुरुदेव उपस्थित हुनुभएको छ। गुरुदेवबाटै केही आशीर्वचन हामी सुन्छौँ सनातन चर्चामा।
सद्गुरु महाराज को जय।
जय।
सनातन बारेमा कुन शब्दले प्रार्थना गर्ने त्यो नै एकदम गहिरो कुरा छ, मनले टुङ्गो लाउन सक्दैन। किनभनेदेखि जसको रूप छ अनि मात्रै वर्णन छ, रूपै छैन त वर्णन नै छैन। यस कारणबाट अनन्त समयदेखि अनन्त समयसम्म अथवा आदि समयदेखि
साउन्ड बेला बिहान यति अबेलासम्म सुत्नु हुँदैन।
अनन्त समयसम्म सरसर्ती एक रस आफ्ना किसिमले चलिरहने, आफ्नै किसिमले कसैले बनाउँदाखेरि बनिएको अवस्था पनि नहुने, यस्तो सनातन सत्ता जो सनातनको इच्छा भयो, इच्छा हुँदाखेरि आहा एको अहं भविष्याम, म एउटै मात्रै छु, सनातन त व्यापक छ, मात्रै सनातन, मात्रै सनातन। सनातन कतिसम्म छ, कहाँसम्म छ, कहाँ छैन होला भनेर भन्ने ठाउँ पनि नभएको कुरा एकैले एउटै मात्रै सनातन सत्ताले अनन्त कोटि ब्रह्माण्डलाई सजिलैसँगले आफूभित्र आकाशीय व्यवस्थासँग रहेको त्यो सनातन सत्तामा आकार केही पनि नहुनु, रूप केही पनि नहुनु, सबैतिर ढाकिएर बस्नु सम्झिँदैखेरि अनौठो कुरा। यस्तो अनौठो कुराका भित्र जब एकोहम बहुश्याम लीलाका लागि एउटाले मात्रै त देख्दैन, जान्दैन, आफूले आफैलाई जानेर कति रमाउने, त्यसो होइन, रमाउनका लागि धेरै हुनुपर्छ। एकोहम बहुश्याम, म धेरै हुन्छु। जब यो विचार स्फुरण भयो, त्यो विचार नै महत्त्वपूर्ण प्रकृति, संसार विचार, राम्रो त्यो पनि विचार, राम्रो छ अरे सुन्यो, अनिखेर त्यो राम्रो छ अरे भनेका ठाउँमा जानु पर्यो अथवा त्यसलाई लिनु पर्यो अथवा त्यसलाई प्रयोग गर्नु पर्यो, यो सबै इच्छा। यस किसिमको जब इच्छा प्रकट भयो, त्यो इच्छा नै मूल प्रकृति भनेर यसरी भनियो। यसरी इच्छा नै मूल प्रकृति भइसकेपछि मूल प्रकृतिले रूपवान बन्नका लागि, क्रियाशील हुनका लागि, गति लिनका लागि अनिखेर शरीरको आवश्यक पर्यो। शरीर कस्तो बनाउने, यसरी शरीर कस्तो बनाउनेको प्रसङ्गमा पहिलेबाट हामी आफ्नो शरीरलाई लियौँ। शिर, आँखा, नाक, कान, मुख अथवा शिरको भाग अनि शरीरको भाग, यति मात्रै नभएर जब शिरको भाग आउँछ अनि त्यहाँ कति खालका अनुहार छन् त यी शिरमा, कति खालको शरीर बनाउन सकिन्छ। उद्भिजा, जरायुजा, अण्डजा, स्वेदजा, यस्ता खालका भिन्न भिन्नै प्राणीहरूको शरीरको आँकडा अनुहार। जब यस्तो तयारी हुन्छ, यस्तो तयारी भइसकेपछि तर त्यो आत्मा शरीर चाहिँ एउटै हो, शरीर एउटै हो, रूप चाहिँ भिन्न भिन्न। शरीर एउटै हुँदाखेरि अद्वैत आत्मा चेतना रूपी शरीरमा भिन्न भिन्नै आकारका प्राणीद्वारा क्रिया गरिने। यो अवस्थामा जब प्राणीको त्यो रूपमा गएर सहस्र शिरेखा, सहस्र पाद, यसरी विराट रूपको सुरुवात हुन्छ। जब विराट रूपको सुरुवात हुन्छ, विराट रूपमा जब शरीर यसरी बनाउने भनेर कल्पना हुन्छ, तर के हुन्छ त भनेर भन्दाखेरि त्यो शरीर साँच्चै नै निश्चेष्ट भएर रहन्छ। जबसम्म शरीरमा चेतना छैन तबसम्म निश्चेष्ट भएर रहन्छ। सम्पूर्ण नै सत्ताहरू जो छन्, सम्पूर्ण इन्द्रिय शरीर इन्द्रिय गणहरू जो छन् अथवा शारीरिक पञ्चतत्वहरू जो छन्, पाँच विषयहरू जो छन्, शरीरका चेष्टाहरू सम्पूर्ण मिलेर अब हामी कसरी सक्रिय हुने यस विषयको खोजीमा परमात्मा सत्तासँग प्रार्थना गर्दछन्, हे प्रभु, जसले हामीलाई सृष्टि गरेको छ उहाँलाई हाम्रो नमन छ, जसले हामीलाई सृष्टि गरेको छ उहाँलाई नमन छ भनेर यसरी उहाँलाई नमन छ भन्दै भन्दै विभिन्न प्रार्थना गरेर हजुरको दया नभएदेखि हामी यहाँ केही पनि गर्न सक्दैनौँ भनेर यसरी प्रार्थना गर्छन्। शरीर उठाउनलाई प्रयत्न गर्छन्, शरीर उठ्दैन। जब परमात्मा सत्ता चेतना स्वरूप भएर शरीरभित्र प्रवेश गर्नुहुन्छ, अनिखेर यो संसारमा क्रिया रूप भएर परमात्मा सत्ताको शरीर जुरुक्कै उठ्दछ। यसरी जब उठ्दछ, उठिसकेपछि अनिखेर त्यहाँभित्र चेतना स्वरूपभित्र सनातन सत्ताको यात्रा छ। आफै आप छ, हामीले बनाइरहनु पर्दैन, मनले कल्पना पनि गर्नु पर्दैन, बनी बनाउ छ। यो बनी बनाउ चेष्टा जुन छ हाम्रा शरीरभित्र एकदम नै छ, हामीले आफ्ना शरीरभित्र पाउँछौँ। त्यो शरीरभित्र हामीले खोज्नु छ, सनातनलाई खोज्नु छ हामीले शरीरभित्र। कसरी शरीरभित्र खोज्ने नि? अब यो चाहिँ प्रक्रियामा हामी गइरहेका छौँ, गइरहेका छौँ। कसरी गएका छौँ त भनेर भन्दाखेरि यहाँ एकरस बग्नेवाला के कुरो छ त? श्वास प्रश्वास अथवा वाणी अथवा रक्त सञ्चार क्रिया अथवा मानस सञ्चार क्रिया, मनको धर्म अथवा चित्तको धर्म, यी के हुन् त? यहाँनिर एक रस बग्दै गर्ने के छ? यो खोजी गर्ने हाम्रो काम हो। जो एक रस बगिरहन्छ त्यो वस्तु भनेको क्षेत्रज्ञ हो। हामीलाई शास्त्रले क्षेत्रज्ञको कुरो गरेको छ, क्षेत्रज्ञलाई कसैले बनाएको होइन। हामीलाई शास्त्रले क्षेत्रज्ञको खोजी गर्नु भनेर उपदेश गरेको छ। त्यो क्षेत्रज्ञलाई कसैले पनि बनाएको होइन, आफै आप छ। जब शरीर प्राप्तिको प्रक्रिया छ, मैले पहिले पनि यो प्रसङ्ग गरिरहेको छु, शरीर प्राप्ति भनेर जुन पुर्ख्यौली स्तम्भ सुरु भएर आयो त्यति बेलादेखि आयो। जति बेला परमात्मा सत्ताले यस्तो विराट रूप लिनुभयो, विराट रूप लिइसकेपछि अनिखेर विविध प्रकारका प्राणीहरूको स्वरूप सृष्टि गरिबक्स्नुभयो। त्यो स्वरूप सृष्टिका समयदेखि हाम्रा पिता पुर्खा हुँदै हुँदै यो शरीर चलेर आएको छ। यो शरीरको बनाउने प्रक्रिया जो छ यो पनि कसैले बनाएको होइन, कुनै धर्मले बनाएको छैन, कुनै सम्प्रदायले बनाएको छैन। यो यस्तो सनातन वस्तु छ कि यसलाई कसैले बनाउन सक्दैन र यसको प्रक्रिया कहिलेसम्म चल्छ र कहिलेदेखि चलेर आएको हो यो कुरो पनि थाहा छैन हामीलाई, यसको आँकडा गर्न पनि सक्दैनौँ हामी। यसरी जब शरीर प्रक्रिया हामीले पायौँ, पाइसकेपछि अब हाम्रो यात्रा सनातन यात्रा, यसभित्रको हाम्रो मूल खोज भनेको त्यो सनातन यात्रा, त्यो सत्य सत्ता जो एक रस बग्नेवाला सत्ता के छ त शरीरमा, यसरी खोज्दै जाने, जसले समयलाई वर्तमान लिन्छ, वर्तमान समयमा प्रयोग हुन्छ त्यो सत्सत्ता, एक रस सत्ता हो त्यो। बच्चादेखि बुढोसम्म एक रस चलिरहने सत्ता, न त उमेरदार बन्छ, न बुढो हुन्छ, न सानो छ, न ठुलो छ। कसैले त्यसलाई ठुलो पनि भनेर आँकडा गर्न सकेको छैन, सानो पनि भनेर आँकडा गर्न सकेको छैन। यो अवस्थामा हामी आफ्ना शरीरभित्र त्यो क्षेत्रज्ञलाई पाउँदछौँ। क्षेत्रज्ञ भन्ने बित्तिकै यो शब्दले के जनाउँछ त भनेर भन्दाखेरि शरीर जान्नेवाला, शरीर जान्नेवाला, जो जान्नु छ, जान्नु प्रक्रिया एक रस छ, एउटामा मात्रै छैन, अनन्तमा जान्नु प्रक्रिया छ। जान्नु कहिले हुन्छ? अहिले हुन्छ, अहिले हुन्छ। जो जान्नु छ साक्षित्व हुन्छ, जब साक्षित्व हुन्छ तब जान्दछ, जब जान्दछ तब साक्षित्व हुन्छ। साक्षित्व अथवा जान्नु भनेको अहिले एकदम एकदम निकट सेकेन्डभित्र को प्रयोगलाई प्रयोग गरेर शिरदेखि पाउसम्म अथवा बाह्य संसार जसले जानिरहन्छ, त्यो जान्नु जो छ त्यसको अनन्तता, जो जान्नु छ त्यो जान्नुको अनन्तता कहिलेदेखि कहाँसम्म, यसरी क्रस भइरहने। जो उमेर बढ्दाखेरि पनि जान्नु त्यति नै रहिरहने, बुढो हुँदाखेरि पनि जान्नु जो छ साक्षित्व यो त्यति नै रहिरहने। भर्खर जन्मेको बच्चामा नुहाएर आमाले सुताइदिएको बच्चा निदाइरहेका ठाउँमा कपडा ओढाइदिएको गएर मात्रै बाहिरको कपडा छुँदाखेरि भित्र कपडाले हात गोडा फ्याँकिदिन्छ, झसङ्ग भए जस्तो गर्छ, केही चेष्टा गर्छ, थाहा पाएको चेष्टा गर्छ उसले। यसरी जान्नु सत्ता जो छ थाहा सत्ता अनन्त समयदेखि चलेर आएको सनातन सत्ता, आत्मसत्ता। यो आत्मसत्ताले शरीरलाई जसरी गतिशील बनाउँछ, यो गतिशीलताको कुरामा प्रकृतिले, आत्मसत्ताले जान्ने र प्रकृतिले गतिशील बनाउने, प्रकृति रूप जुन सनातन सत्ता छ यो गतिशील बनाइरहन्छ। त्यसो हुँदाखेरि कुन प्रकृति त भनेर भन्दाखेरि महत सत्ता,
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
शक्तिको बिन्दु, बिन्दु, नाद अनि चित्त, यी तिनटा एउटै रूप, यी तिनवटा एउटै रूप, बिन्दु, नाद अनि चित्ती शक्ति। जब यसरी भइसकेपछि अब प्राण शक्तिलाई सञ्चालन गर्ने, जब प्राण शक्तिले सञ्चालन गर्दछ, गरिसकेपछि अनिखेर मात्रै चेतनाले काम गर्न सुरु गर्दछ। प्रकृतिका हातमा चेतना भएर बसेर अनिखेर क्रियात्मक अवस्थामा चेतना बनिरहने, साक्षित्व बन्ने, नत्र भनेदेखि चुप्पा लागेर बस्ने, एकदम सानो ढुक्क भएर बस्ने। यस्तो अनन्त, यस्तो सनातन, यस्तो सनातन जहाँसम्म छ त्यसको खोजी गर्दाखेरि विश्वभरिका प्राणीमा, विश्वभरिको जुनसुकै सत्तामा पनि सनातन सत्ता भेटिन्छ। त्यसो हुँदाखेरि हाम्रा सम्पूर्ण प्राणीहरू जो जति छन् हाम्रा बन्धु हुन्। हामी एक हौँ, कुनै धर्ममा भेद छैन। हामी जुन ठाउँमा हाम्रो स्तम्भ जहाँ छ पुर्ख्यौली स्तम्भ, त्यो अनुशासन, त्यो लक्षण आत्मालाई उच्च गतिमा लैजाने, सत्य तथ्य खोजी गर्ने अनि फेरि दुष्टता भगाउने, यस खालको हिन्दुत्व लक्षणले युक्त भएको यो सनातन जुन छ हाम्रो पूर्वीय दर्शन, हाम्रो नेपाल भूमि, नेपाल भूमि यसरी भूमिले समेत पनि, पञ्चतत्त्वको भूमिले समेत पनि हामीलाई निरन्तर साथ दिइरहने यस किसिमको यात्रा सनातन यात्रा, जुन सनातन यात्राबाट हामी विश्वका जति प्राणी छौँ एक हौँ र एक हुनु छ र फुटाउको सिद्धान्त लिएर अघि बढ्नु रमाइलो छैन र थिएन। तर फुटाउ रमाइलो, किन रमाइलो? म ठुलो हुन पाउँदिनँ अनि फुट्नु परेको छ। म यहाँबाट ठुलो हुन पाउँदिनँ भनेर फुट्नु परेको छ, अथवा अर्को झगडा गरेको हेरेर रमाउनलाई फुटाउनु परेको छ। यस्ता हरेक किसिमका समस्याले गर्दाखेरि मात्रै, नत्र भनेदेखि हामी विश्वभरिका सम्पूर्ण प्राणीहरू एक हौँ, सनातनका भित्र छौँ र हामी भित्र सनातन छ र सनातनको आकाशीय उदरभित्र हामी छौँ। यस किसिमको यात्रा हो हाम्रो भनेको सनातन यात्रा। सारा विश्वका विविध प्राणीभित्र बस्ने सनातन आत्मसत्ता जो छ व्यापक भएर यसरी रहनेवाला सनातन सत्ताको वर्णन गर्न यसो अलिकति अलिकति गुरुदेवबाट जो जस्तो दया भयो त्यस्तै मैले हजुरको अगाडिपट्टि टक्र्याएँ। आजलाई मेरो भन्नु यतिमै टुङ्ग्याउँदछु र भगवानका चरण कमलमा आफ्नो वर्णन टक्र्याउँदै म आफ्नो वाणीलाई यहीँ विश्राम गर्छु। सद्गुरु महाराजको जय।